अब हेर्नुहोस्, हाम्रो भोट कार्ड छ, सबै कुरो छौँ, हामी यहीँको, हामीलाई थाहा छ। उसले भन्दामा हामी किन रिसाउनु? हामीमा आत्मविश्वास हुनुपर्छ नि, हामी
घरिघरि यस्तो बयान आउँदाखेरि इन्सिक्योर फिल हुन्छ नि त।
हेर्नुहोस्, यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। भोट दिएर हाम्रो मान्छेले बीजेपीलाई यत्रो बनायो नि, बुझ्नुभयो? यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। त्यही बीजेपीको नेताहरू हामीलाई बाहिरको भन्दैछ। हिजो त यहाँबाट सबैले भोट दिएर कति 20 वर्ष भएन भोट दिएको? तर यहाँबाट 20 वर्ष भोट दिएर जिताउने पार्टीको लिडरले हामीलाई बाहिरको भन्दैछ भने जब हाम्रो मान्छेले बुझ्ने दिन आएको आएन। र यो चाहिँ बुझ्नुपर्छ सब।
दाजु, जातिमा उयसमा रिसाउने भन्दा पनि जातिको कुरो आउँदैछ नि त यसमा त।
अब जातिको कुरा आउँछ, बुझेँ कि। त्यही त, जातिको कुरा आउँदाखेरि त हाम्रो जातिले चाहिँ जुन पोलिटिकल पार्टीलाई सपोर्ट गर्यो र त्यही पोलिटिकल पार्टीले जातिलाई धोका दियो कि दिएन? ल भन्नुहोस्। र हाम्रो जातिले बुझ्नुपर्ने दिन आयो कि आएन अब?
दाजुको स्टेटमेन्ट देखिएन नि त त्यो कुरोमा, शंकर घोषको उसमा।
अब हेर भाइ, एउटा कुरो मैले भने त म एउटा यस्तो लिडर हो, जहाँ बोल्नुपर्छ त्यहाँ बोल्छु। मैले त्यो नानीहरूको लागि बोल्नुपर्छ र नानीहरूसँग मेरो फोनमा बात पनि भयो, पुलिस कमिसनर बात पनि भयो, उहाँहरूलाई पुलिस पठाउने काम पनि भयो। अब ल एन्ड अर्डर इस्यु भयो र अब शंकर घोषले के भन्यो, कसले के भन्यो भनेर बोलिरहनु हुँदैन। जब बोल्ने अवस्था आउँछ त्यति बेला फेरि अनित थापा बोलेको हुन्छ नि।
तर केही शक्तिहरूले यसलाई पोलिटिकलाइज गर्ने प्रयासहरू गरिँदैछ, त्यसलाई के भन्नुहुन्छ?
त्यो त मैले भन्दा पनि तपाईँहरूले बेसी बुझ्नु भएको छ। बुझ्नु, यो चाहिँ पोलिटिकल इस्यु बनाउनु हुँदैन। हाम्रो हेर्नुहोस्, एउटा हामी पहाडमा सुरक्षित छ भने हाम्रो मधेस तराईतिर पनि गोर्खाहरू बस्छ।